उहाँले मसँग जति बेर गफ गर्नुहुन्थ्यो, बाँकी समय सबै सधैँभरि चाहिँ रब रब हिरी बोरो रब हिरी बोरो रब रब गरिबस्नुहुन्थ्यो। त्यो के अरे हाम्रो लामाहरूले मेने बेने हुँ मेने बेने हुँ भने जस्तो किसिमले उहाँले भने भने गर्नुहुन्थ्यो। एक क्षण पनि मुख खाली राख्नुहुन्न, कि मसँग गफ गर्नुहुन्छ कि भने उहाँ परमेश्वरसँग गफ गर्नुहुन्छ। त्यसै अन्य भाषा हाम्रो लागि राम्रो छ, जसले पाउनुपर्छ बोल्नुहोस्, नपाएकाहरूले माग्नुहोस्। परमेश्वर तपाईँलाई आशीर्वाद दिनुभएको होस्। र मैले आज तपाईँको बिचमा परमेश्वरको आवाज सुनौँ भन्ने विषय, धेरै हाम्रोमा मण्डलीमा परमेश्वर आवाज सुन्ने बानी छ, किनभने हामीले मरेको मृत काठ ढुङ्गा माटोको सुन चाँदीको मूर्तिलाई पूजा भए चाहिँ त्यो बोल्दैन। तर हाम्रो परमेश्वर जिउँदो हुनुहुन्छ भने, जिउँदो परमेश्वर भने बोल्नुपर्छ। मैले क्रिस्चियन हुनु पहिले म कम्युनिस्ट ब्याकग्राउन्डको मान्छे हो। कम्युनिस्टहरूले ईश्वर छैन भन्छ, जे कुरा छ देखिने कुरा मात्रै हो, भौतिक चिज मात्रै दुनियाँ हो भनेर बुझ्छ। अब त्यस्तोले यति सजिलै विश्वास गर्ने कुरा थिएन। त्यसैले मैले पनि परमेश्वर भने यदि साँच्चै जिउँदो परमेश्वर यो बाइबल पढेको भरमा कसले के भन्यो भने म विश्वास गर्न चाहन्न, म त्यस्तो मान्छेमा पढ्दिनँ, मलाई देशमा केही गर्नु छ, म देशको आमूल परिवर्तन गर्नेवाला छु, त्यसैले म यसमा समय बिताउन चाहन्न भने मैले परमेश्वरसँग जिद्दी गरेँ। मैले भने परमेश्वर तपाईँ साँच्चै हुनुहुन्छ भने मसँग बोल्नुहोस् भने मैले भने। आज भने सुन्नु भएन, भोलि भने सुन्नु भएन। अनि करिब करिब मैले विश्वास यो म यो एउटा अभियानमा भएको एक महिना जति भएको थियो, मैले भनेको थिएँ त्यसको 3 महिनापछि एउटा तालिम हुनेवाला थियो, म त्यो तालिमभन्दा अगाडि नै हिँड्नेवाला थिएँ परमेश्वर नबोले भए चाहिँ। अनि मैले परमेश्वरलाई सोध्दै गरेँ, सायद मैले एक यो बाइबल पढिसक्नुहोस् भनेर मैले तपाईँलाई भन्दै गर्दा म तपाईँलाई जे जे कुरा सम्झाउँछु, म आफ्नै जीवनमा भोगेका कुराहरू बढी सम्झाउँछु। मैले 24 दिनमा कि 26 दिनमा बाइबल पढिसकेको छु, यो उत्पत्ति प्रकाशमा। त्यसले गर्दा म तपाईँलाई बाइबल पढ्नुहोस्, एक वर्षमा पक्कै सक्नुहुन्छ भनेर भन्ने कारण त्यो, किन मैले यो पढिसकेको छु। अनि मैले तपाईँको नानीहरूलाई अनुशासित बनाएर ठिकसँग राख्नुहोस् भनेर भन्दै गर्दा तपाईँलाई कहिले काहीँ लाग्छ होला आफ्नो बच्चा भएको भनेर भन्छ नि त, बच्चा थिएन भने। मैले मेरा पनि छोरो त मैले त्यति धेरै हुर्काउनु पाइनँ, तर मैले मेरो छोरी तपाईँ अहिले भर्खर गीत गाउने मेरो छोरी हो, तपाईँले हेर्नुभयो, उसलाई मैले हुर्काएको छु, उसको दिशा मैले धोएको छु, किनभने ऊ सानो हुँदै मेरो श्रीमतीको तालिम थियो। अनि सबै उसलाई खुवाउनेदेखि लिएर दिशा धुनेदेखि लिएर सबै, अनि उसको दिशा मेरो हातमा लाग्दा मलाई कहिले घिन लागेन। तपाईँहरूको लाग्यो भने चाहिँ फेरि घिन लाग्छ। भनेपछि मैले मेरो छोरी हुर्काएको छु, कसरी हुर्काउनुपर्छ, कसरी चुप गराउनुपर्छ, कसरी माया गर्नुपर्छ भन्ने कुरा मैले जानेको छु। त्यसले म तपाईँको नानीहरू छाडा भएको देखेर कहिलेकाहीँ मलाई लाग्छ तपाईँ आफै सायद बच्चा जन्माउनु मात्रै भयो होला जस्तो लाग्छ, बच्चा कसरी हुर्काउनु तालिम पाउनु भएको छैन। कहिलेकाहीँ बच्चा कसरी हुर्काउने भनेर हाम्रो मण्डलीमा हामीलाई तालिम दिनुपर्छ कि जस्तो लाग्छ। किनभने हाम्रो बच्चाहरूलाई हामीले माया गऱ्यो भने मतलब चाहिँ हामी जे उनीहरूले माया त्यो कुरा दिन्छौँ भने त्यो माया होइन, त्यो चाहिँ हामीले छाडा बनाउँछौँ, उनीहरूलाई घमण्डी बनाउँछौँ, उनीहरूलाई जिद्दी बनाउँछौँ। त्यही जिद्दी बानी भएको नानी भोलि गलत साथीहरूसँग खेल्न जान्छ, बाबु नजाउने म गर्छ, अनि जाँदा जाँच बच्चा हो भने फेरि जान दिनुहुन्छ। अनि गइसकेपछि उसले बिस्तारै तपाईँले सुन्न थाल्नुहुन्छ, एकान्तमा बस्छ अरे, अनि यसो गाँजाहरू खान्छ अरे भने तपाईँले सुन्न थाल्नुहुन्छ, अनि यसो मुखहरू ओठ पनि कालो कालो हुन थाल्यो हुन्छ, आँखा पनि चिम्सो चिम्सो देख्न थाल्नुहुन्छ। अनि बाबु त के हो, पढाइ पनि लद्दु लद्दु हुँदै जान्छ। अनि तपाईँले भन्नुहुन्छ नानी के भयो तिमीलाई, किन तिमी स्कुल किन पढाइ कस्तो छ आजकल, एकदम पर्सेन्ट पनि घटाएको छ, ए के पढाइ छैन गर्छ उसले। अनि तपाईँलाई लाग्छ ठिकै छ बाबु बिचरा बुझ्दैन। अलि पछि पछि तपाईँलाई भन्छ नानी मम्मी मलाई 100 रुपियाँ दिनुहोस्, के को लागि, कापी किन्न हो कि कलम किन्न, ए खाजा खाने भनेको छ भन्छ। अनि साथीको बर्थडे छ, बर्थडे नै नपऱ्यो भने साथीको बर्थडे छ अर्को 200 माग्छ। अनि 200 रुपियाँ दियो भने होइन मलाई 200 होइन 1000 दिनुहोस् क्या भन्छ, किन उसले त्यहाँ ट्यापेसँग के नि के किन्नु पऱ्यो भन्छ। अनि उसले 1000 रुपियाँ मागिरहेको हुन्छ। अनि तपाईँ जेसुकै बहाना बनाएर पनि दुईचोटि गरेर भने एकचोटि 500 माग्छ, अर्को 200 माग्छ, अर्को 300 माग्छ, फेरि 1000 रुपियाँ पुर्याउँछ। अनि अलि पछि तपाईँले दिँदा दिँदा वाक्क लाग्छ, पछि पछि के भन्छ, दिनमा दिनमा नताउने भनेर अनि छुरी खोताउँछ, किचनतिर दौडा दौड गर्छ, रिसाउँछ। अनि तपाईँ यसले यसको छुरी खानुभन्दा बरु होस् भनेर फेरि पैसा दिनुहुन्छ। त्यसपछि के हुन्छ, तपाईँको छोरो त्यहाँ जङ्गलमा लम्पतार परिभाषा छ भन्ने खबर आउँछ। अनि तपाईँले मलाई आएर भन्नुहुन्छ गुरुबा मेरो छोरो त यस्तो भएको छ, छोरी यस्तो छ भन्न आउनुहुन्छ। अनि मलाई त्यतिखेर चाहिँ रन्का छुटेर आउन सक्छ, आउँदैन पनि होला, तर मैले के भन्दैछु यो कुरा बुझ्नुहोस्। आफ्ना नानीहरूलाई अहिले नै उठ भने उठ, बस भने बस, अहिले गराउने हो, त्यसलाई मैले पाएको उसले मलाई पाएको होइन। बच्चा पाउन बाँकीहरू पनि सिक्नुहोस्, बच्चा पाइसकेर पनि सिक्नुहोस्। यसो गर्नु भने तपाईँ जिन्दगीभर रुनुहुन्छ। तर अहिले त्यो तपाईँको नानीलाई रुवाउनुहोस्, रुवाएर भए पनि उसलाई ठिक ठाउँमा राख्नुहोस्, त्यसले तपाईँलाई जिन्दगीभरि हँसाउनेछ। आमेन। अहिले मेरो छोरीले हँसायो त, हामी पछाडि पछाडि बुढाबुढी यसो आँखा जुदाजुद भयो, मक्ख पऱ्यौँ, वा यो हाम्रै छोरी हो भन्ने लाग्यो हामीलाई। उत्तम, धेरै उत्तम छैन, तर त्यतिको हिम्मत गर्ने छोरी पनि त हाम्रो छ नि। आमेन। कसैको छोरी नै छैन त भइछ। त्यसमा हामी के भन्दैछौँ तपाईँलाई बुझ्नुहोस्। म जे कुरा म भोगेर आएको छु, म त्यो कुरा तपाईँलाई सिकाउँछु। मैले मेरो नानी कसरी हुर्काउनुपर्छ मैले सिकेर आएको छु, हुर्काएर देखाएको छु, अगाडि नमुना बनाइरहेको छु। त्यसैले गर्दा म तपाईँलाई भन्छु, तपाईँको नानीलाई पनि आजैदेखि हुर्काउनुहोस्, सिकाउनुहोस्। उनीहरूको।